Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेल। उहाँले 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति र विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनु भएको छ। आज म उहाँसँग विशेष गरी कतारको राजाको राजकीय भ्रमणको कूटनीतिक अर्थ, यसको सङ्केत, नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम, यसको गन्तव्य लगायतको विषयमा विशेष कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
कतारका राजाले नेपालको 2 दिने भ्रमण गरेर फर्किएका छन्। यो भ्रमणलाई निकै चर्चाका साथ हेरियो। सरकारले ठुलो उपलब्धिको रूपमा पनि यसलाई व्याख्या गरेको छ। यो भ्रमण हुँदै गर्दाखेरि विशेष गरी सामाजिक सञ्जालमा निकै बहस र चर्चाको विषय रह्यो। कतिपयले चाहिँ नेपालको राजा हटाएर अरू देशको राजालाई स्वागत सत्कार गर्नु यो कस्तो प्रकारको स्वागत सत्कार हो, अथवा आफ्नोलाई नचिन्ने पराईलाई चिन्ने भन्ने कोणबाट पनि टीका टिप्पणीहरू भए। तपाईँले यो भ्रमणलाई कसरी हेर्नु भएको छ? कतारले नेपाललाई कति प्राथमिकता दियो र खास गरी राष्ट्रको सवालमा यसले कस्तो अर्थ राख्छ?
कतारका राजा एमिर त्यसै आएका होइनन्, यसको सिम्बोलिक भ्याल्यु छ। अब अरू त अब सामयिक सालमा विभिन्न किसिमको प्रतिक्रिया आउने नै भयो, सरकारले पनि के के न उपलब्धि भन्ने किसिमको सन्देश दिन खोज्यो। तर झन् नेपालीहरूलाई चाहिँ के हो भने अहिले देशमा अस्थिरता छाएको, परराष्ट्र नीति नेपालको धराशयी भइसकेको, अरूको पोल्टामा गइसकेको अवस्थामा अनि एउटा विदेशी राजा आउँदाखेरि के के न भयो जस्तो सरकारले नि गर्यो, के के न जस्तो। त्यसपछि कतारका राजालाई फुर्सद हुँदैन, उनी अफ्रिकाका धेरै राष्ट्रहरूमा गएर आइसकेका छन्। यसपालि पनि फिलिपिन्समा गए, बङ्गलादेशमा गए अनि नेपालमा आए। विद्यादेवी भण्डारी कतारको भ्रमण गरेर फर्केकी थिइन् उनी राष्ट्रपति हुँदाखेरि। अब जहाँसम्म आफ्नो राजा फालेर अर्काको मुलुकको राजालाई चाहिँ स्वागत गरेको भन्नेमा चाहिँ अर्को तर्क पनि हुन्छ, ए बाबा राष्ट्रपतिहरू पनि त आएको थिए नि पहिलाका, राष्ट्रपति आएला चाहिँ ठिक ठिक भन्ने, अनि राजा आयो बेला बेठिक बा राजा आयो बेला ठिक भन्ने पनि कुरो आउँदैन। तर अहिले भन्न खोजे चाहिँ के हो भने आफ्नो राजा फालेर अर्का मुलुकको राजालाई स्वागत गरे भनेर भन्दाखेरि राजा फाले बेठिक हो भन्न खोजे हो। त्यो चाहिँ राजा नेपालका राजा फाले बेठिक हो। पहिला कतिवटा राजा बादशाह आएको थिए नेपालमा। बादशाह भने मैले साँच्चीकै बादशाह भने जापानबाट आए, युवराज चार्ल्स 2 कि 3 चोटि आएछन्, दुईचोटि त पक्कै हो, मलाई थाहा छ, मैले रिपोर्टिङ गरेका थिएँ।
हजुर हजुर
एकचोटि 1975मा आएको थिएँ राज्याभिषेकको समयमा, पछि पनि ट्रेकिङको लागि आएको थिएँ। अहिलेका जापानका बादशाह उनी नै आएको थिए युवराज भएको बेलामा नेपालमा, उनी र आकिहितो र मिसिको भने हो है, उनले चाहिँ गद्दी छोड्ने अगाडिका कुराहरू है, अब लिने अगाडि युवराजै थिए भन्न खोजे त्यो बेलामा आएको थिए यहाँ। त अरू नर्डिक कन्ट्रीका पनि आएको थिए, कैयौँ मुलुकका राष्ट्रपति आएको थिए, सार्कका सबै आएको थिए, छुट्टै छुट्टै आएको थिए, फेरि राजकीय भ्रमणमा आएको थिए, अहिले आउँदैनन्। यी सबले के देखाउँछ भने दक्षिण एसियामा नेपालको परराष्ट्र नीति धराशयी भयो, नेपाललाई गन्दै गन्दैनन्। अब कुवेत चाहिँ किन आयो त भन्दाखेरि यिनी चाहिँ धेरै सक्रिय छन्, इनिसिएटिभ धेरै लिन सक्ने। त कतारका एमिर नेपालमा आउनुमा विभिन्न कोणबाट हेर्नुपर्छ, उनले केही सन्देश दिन खोजेको हो। र मलाई लाग्छ अहिले विश्व अर्डरमा ठुलो परिवर्तन आइरहेको छ, अहिले त धेरैले महसुस गरिसके।
हजुर हजुर
त्यस परिप्रेक्ष्यमा दूरदृष्टि राखेर उनी यहाँ आएका हुन् र उनलाई प्रेरित गरेका छन्। नयाँ समीकरणमा जसको थप भूमिका हुन्छ, जस्तै रुस चीन, तिनीहरूलाई बिर्सिँदैनन्। र कतारको एमिर यहाँ आउँदाखेरि उनको फुर्सदै छैन, यहाँ किन आयो भने हुन त नेपाली चलनमा 2 दिन भने पनि 22 घन्टा बस्या हुन्, साँझमा आए केही यो कार्यक्रम भयो, भेटे राष्ट्रपतिलाई, त्यहीँबाट एयरपोर्टबाट गएर, न त धेरै जसो त आफ्नो वासस्थानमा गएर त्यसपछि लुगासुगा चेन्ज गरेर अनि ब्याङ्क्वेटमा जाने इत्यादि इत्यादि पनि हुन्थ्यो। यसपालि भएको छैन, बेफुर्सदी छन्। त 22 घन्टा बसे। कतारको र चीनको हालैका दिनहरूमा पनि निकै राम्रो सम्बन्ध भयो, ट्रेड रिलेसन्समा नयाँ सम्झौता गरेका छन्। यो किन महत्त्वपूर्ण भयो भने अमेरिकाले रुचाउँदैन, चीनसित कसैले पनि नयाँ सम्झौता नगरोस् भन्ने छ, कसैले गर्नुहुन्न भन्ने, त उनले हालै गरेका छ। त्यसपछि हालै अरब लिगको सेसनमा कतारी प्रतिनिधिले ठुलो आलोचना गरेका छ इजरायलको, हमासलाई सपोर्ट गरेका छ। भारतले चाहिँ यस विषयमा न्युट्रल लाइन जस्तो ल्याएको छ। भनेपछि अब हमासलाई समर्थन गर्ने चीन पनि, यिनी पहिलो अरब मुलुकका राष्ट्राध्यक्ष भए समर्थन गर्नेमा चाहिँ, हमासलाई समर्थन गर्ने, इजरायलको आलोचना गर्नेमा चाहिँ यिनी आए, ती व्यक्ति यहाँ आएका हुन्।
हजुर हजुर
र अर्को कुरो कतिले चाहिँ मान्यता दिन्छन् यो भ्रमणलाई महत्त्व भन्दाखेरि फिलिपिन्समा पहिला गए, यसैपालि फिलिपिन्समा जाँदाखेरि उनले औपचारिक कार्यक्रममा आफ्नो ट्रेडिसनल पहिरनमा थिए उनी, हेरे हुन्छ गुगलमा देखिन्छ त्यो औपचारिक कार्यक्रममा, अरूमा चाहिँ फेरि उनी सुटमा पनि छन्।
हजुर हजुर।
अब बङ्गलादेशमा गए, अब बङ्गलादेशमा चाहिँ मुस्लिम मुस्लिम राष्ट्रमा यो ला होला भन्लान् भनेर बङ्गलादेशमा पनि उनले त आफ्नो ट्रेडिसनल पहिरन छ, यहाँ त ठाँटेर सुरुदेखि पछिसम्म सुटको सुटैमा छन्। एउटा यो देखियो, त्यो मान्यता हो, हुन त गलत त छैन टेक्निकली
केही छ पहिरनको केही अर्थ छ त्योभित्र?
छ नि, मान्यता दिएको नि त, बढी विशेष मान गरेको, विशेष महत्त्व दिएको भ्रमणलाई उनले त्यो दिया हो न। यही हेरे हुन्छ नि, बङ्गलादेशमा छ, कसैले चाहिँ मुस्लिम राष्ट्रमा गयो होला त्यो गरे हो, मतलब मुस्लिम बाहुल्यता भएको राष्ट्रमा जाँदा लाउने भन्छन् कसैले भन्यो भने फिलिपिन्समा हो। फिलिपिन्स भने त अधिकांश त्यहाँका त क्याथोलिक, विश्वको क्याथोलिक राष्ट्रहरूमध्ये सबैभन्दा जनसङ्ख्या बढी हुने त त्यही मुलुक हो नि, समान आनुपातिक हिसाबले हेर्दाखेरि। त्यहाँ पनि उनले लाएकै छन्, यहाँ चाहिँ देखिनँ। त्यसपछि अब अरू गाई जात्रा चाहिँ के के न जस्तो हात यता राखेको छ, कहिले डोर्याएर ल्याए जस्तो गरेको छ, रामचन्द्र पौडेललाई जान्नु न सान्नु केही न केही, मैले पनि जान्दिनँ। म त्यो पदमा भए भए त चिफ अफ प्रोटोकललाई सोधेर बस्थेँ, उनीहरूले ब्रिफिङ गर्ने कार्यक्रम हो पहिला चाहिँ, उनीहरूले गर्नुपर्ने हो। पहिला परराष्ट्रकै कर्मचारीहरू चुके, सचिवदेखि सबै चुके पहिला चाहिँ, किन जाने हुँदैन नि त। अनि उनी हाउभाउ गरेर होस्ट भइसकेपछि जहिले पनि उनलाई अगाडि, गेस्टलाई अगाडि राख्ने, आफू अलिक पछाडि बस्ने, जहिले पनि चलनै त्यही हो। यति पनि जाने रहेछ, सिकाउन सकेनछन्, परराष्ट्रले पनि सकेनछन् है। उनी त्यहाँ देखिन्छ उनी गम्भीर छन्, संवेदनशील छन्, आफ्नै पेसमा हिँड्या देखिन्छ। यो चाहिँ हाम्रो कमजोरी। अब अरू कुरा प्लानमा सायद हतार हतारमा गरिया हो कि भन्ने लाग्यो, नत्र भने एउटा सामान्य कुरा हो, कसैलाई गिफ्ट दिने हो भने निकै सोचेर दिया हुन्छ गिफ्ट। त्यसमाथि झन् अब जनावरहरू दिँदाखेरि त के भन्छ त्यहाँ चाहिँ एनिमल राइट्सहरूवालाहरूले के भन्छन्, इन्टरनेसनल रेगुलेसन्सले के भन्छ भनेर हेर्न पर्ने हो नि त। अब त्यहाँ के समस्या आयो हामीले बुझेनौँ, सायद हतारमा भएको थियो होला, हतार भए नि पहिला बुझ्ने, नभए अनाउन्सै गर्नुहुन्न थियो, किन हतार गरेर भन्ने।
हजुर हजुर।
अनि पक्का पनि त्यहाँ केही समस्या आएर उनीहरूले लिएनन्, नल्या हो हात्ती है। त्यो बेलामा एउटा त्यो कमी देखिँ। तर मूल कुरो चाहिँ उनी यहाँ आएको चाहिँ लङ टर्ममा थाहा हुन्छ मेसेज, नयाँ केही पनि होइन। नयाँ उनीहरूले किन दिने नेपाललाई, विशेष किन दिने? हामीलाई अप्ठ्यारो छ भने उसले विशेष माया गर्नुपर्ने केही छ, उसले गर्दैन। रोटी र बेटीको कुरा गर्दै उहाँ भारतले त युद्धमा मात्र लागू हुने गरी गर्ने व्यवहार, नाकाबन्दी ला होइन, 18 सालमा ला, 25-26 सालमा ला, पटक पटक ला लै, भूकम्प गएको साल त लाएको के कुरो छ र? भनेपछि उसले केही गर्नुपर्ने छ र? अनि हो, केही गर्नलाई त उसले केही लिन्छ, लिएपछि अनि दिन्छ, लिने सम्भावना हो भने दिन्छ, उसको केही पनि छैन अहिले। म्यान पावर त उसले लिने हो ल, रेमिट्यान्स चाहिँ अहिलेलाई हाम्रो आर्थिक स्थिति धराशायी भइरहेको बेलामा ल रेमिट्यान्सकै लागि भए नि ल म यति थप लिइदिन्छु, यो सेक्टरमा यति लिइदिन्छु भन्ने हुन्थ्यो, गर्ने किन? अब त्यहाँ त मारामार छ, बङ्गलादेशबाटै थप मान्छे पठाउन चाहन्छन्, त्यहाँको सरकार इन्डियाबाटै चाहन्छ, अरू मुलुकबाटै चाहन्छन्।
मल्दिभ्सबाटै जान्छन् नि होइन।
हजुर हजुर
त्यस कारणले उनले गर्नु पनि केही पनि छैन। यति आए यहाँ चाहिँ उनीहरू दङ पर्छन्, यहाँको दूतावासलाई काम भयो। अब चाहिँ यहाँ त सब अखबारले, सरकारी अखबारले पनि आउँदै हुनुहुन्छ भनेर ठुल्ठुलो हेडलाइन दिए, अनि आज आउनुहुन्छ भनेर पनि दिए, आउनुभयो भनेर पनि दिए, जानुभयो भनेर नि दिए, यतिवटा फोटो दिए। रेडियो नेपालले यस्तो यस्तो समाचार दियो, नेपाल टेलिभिजनले यसो दियो, सबै दिन्छन्। अरू रेडियो अखबार टेलिभिजनले के दियो सबै दिन्छन्, गोर्खापत्र राइज नेपालले कसरी दियो सबै डिटेल दिन्छन्। त्यो सबले गर्ने त्यही नै हो। त उनी त्यसै मक्ख परेन केही नगरिकन नै। अब एकजना नेपाली उहाँ हमासले त्यहाँ होस्टेज बनाइरहेको अरू अरूसहित नेपालको पनि एकजना त्यहाँ छन् भनेर उनको रिहाईको लागि यहाँ माग राखे, त्यो एक्सपेक्टेड हो, माग पनि राखे, त्यो ठिक पनि हो, नेपाल सरकारले राख्या।
हजुर हजुर विपिन जोशी।
हजुर, अब विपिनलाई अब छोटाउने होला नहोला के कसो, किनभने पछिल्लो समयमा चाहिँ तिमीहरूलाई चाहिँ संवाद गराउँदा गराउँदा हामी थकित भयौँ भनेर अलि झर्केर हामी त्यो भूमिका खेल्दैनौँ भनेर थ्रेट दिएको छ।
हजुर।
फेरि 3-4 दिन अघि मात्र कुवेतले हमासलाई पनि इजरायललाई पनि, नत्र हामी गर्दैनौँ भने धेरै जसो त इजरायलले गर्नु खोजिया हो, त्यो चाहिँ त्यस्तो छ। त्यस कारणले विशेष होइन, यस्तोलाई के के न हो जस्तो बढाइ चढाइ यहाँ गरे आउँछ आउँछ के के दिन्छ इत्यादि भने त्यस्तो हुनेवाला केही पनि होइन। दिने किन अन्तिम प्रश्न यही हो, केही दिँदैन, सक्यो त्यो। अनि एकजना कहिले कहिले आक्कल झुक्कल श्रीलङ्काका राष्ट्रपति बोलाऊ, बङ्गलादेशको प्रधानमन्त्री किन आउँदैन, पञ्चायत काल रात्रिमा आउँथे, पटक पटक आउँथे, अनि राजकीय भ्रमण भनेर बोलाउँथे, 5 दिन 6 दिन 7 दिन बस्थे। विद्यादेवी भण्डारीलाई बल्ल बल्ल यहाँ अनेक अनुनय विनय गरेर उहाँ मदन भण्डारीको श्रीमती वामपन्थी इत्यादि भनेर भन्दाखेरि यहाँ सामूहिक विवाह, सामूहिक व्रतबन्ध, सामूहिक विवाह नै हुन्छ नि कार्यक्रम नेपालमा, सामूहिक व्रतबन्ध नि भएको छ नि त। त्यस्तै सामूहिक राजकीय भ्रमणमा यिनी गइन्, एकै दिन उहाँ एकै हप्तामा, एकै हप्ताभित्र अझ 4 दिनभित्रको दौरानमा 4वटा विदेशी राष्ट्राध्यक्षहरूको लागि उनीहरूले राजकीय भ्रमणको आयोजना गरे। विद्याभण्डारी उनलाई बिहान एकछिनबाट अनि गए फाल्थे, न जोइन्ट केही स्टेटमेन्ट कहाँ आउँछ ल भइगयो, यहाँ चाहिँ संवैधानिक राष्ट्रपतिकोमा अरू आउँदैन भन्यो भने पनि ब्याङ्क्वेट खोइ, ब्याङ्क्वेट एड्रेस खोइ केही छैन, लन्चन एड्रेस गरे नि हुन्छ, केही पनि थिएन नि विद्या भण्डारीकोमा, थिएन नि। अनि त्यही हप्ता 3-4 जना अनि तपाईँ जानुहोस् घुम्न जानुहोस् भने घुम्न तुरुन्त पठाइदिए, जम्मा 2-2.5 घन्टा समय पनि बितेन, 1.5 घन्टा जति जस्तो लाग्छ रियल इफेक्टिभ टाइम चाहिँ 1.5 घन्टा राजकीय भ्रमण। राजा महेन्द्र जाँदा, राजा वीरेन्द्र जाँदा के त्यतिको थियो र, राजा ज्ञानेन्द्र जाँदा चाहिँ त्यतिको थियो र, कति बितेको थियो। अनि नेपाल कहाँ पुगेछ त्यो सन्देश दिनलाई चीन र रुसको सन्देश हो त्यो। यिनी जाँदाखेरि भयो भने लङ टर्ममा हेरेछ, लङ टर्ममा यो पुरा कर रुस अनि पूर्व लाग्दै गर्दाखेरि चीन, सेन्ट्रल एसिया, पाकिस्तान अनि मिडल इस्टतिर जाने, यो मिडल इस्टतिर जाँदाखेरि यो देखियो। र जबकि रुससित मिडल इस्टका अलि पावरफुल अरू राष्ट्रहरूसँग पनि सम्बन्ध राम्रो भइरहेछ उनीहरूको। अब कुवेतको चाहिँ कस्तो छ उसको भनी मेसेज मात्र दिया हो त्यो भ्याल्यु, पछि बुझ्छौँ हामीले। र त्यहाँ केही छ भनेर सुनेको छु मैले, अहिले स्पष्ट रूपमा थाहा नभएले हो कि होइन अझ भनेर मैले उल्लेख नगरे। इन्डिया त्यत्रो महान राष्ट्र भने होइन, धनी राष्ट्रमा चौथो चाहिँ कुवेत छ है बाइ the way, सबैभन्दा धनी मध्ये हो। त्यसपछि इन्डियाले कहिले गर्ने हो कहिले हो, उसले त वर्ल्ड कप फुटबल आयोजना गर्यो, उसले साम दाम दण्डभेद सब युज गरेर गर्यो। उसले के गर्यो, त्यत्रो उहाँ उराख लाग्दो ठाउँ भने डेजर्ट ल्यान्डमा त गरिदियो। अनि टेक्निकली ऊ धेरै माथि छ, सुपेरियर, म्यानेजियल नो how पनि भएको, टेक्नोलोजीमा पनि एडेप्ट गर्न खुब सकेको, त्यही कारणले त्यत्रो फुटबलको आयोजना पनि गर्यो। र साउदी अरेबिया त्यस्तो पावरफुल, सबभन्दा ठुलो सेना भएको मध्ये ऊ हो, इजिप्ट पनि हो। अब इजिप्ट अफ्रिकापट्टि भयो, यिनीहरू वेस्ट एसियामा भए। उनीहरूले बोयकट यसलाई गर्दाखेरि, स्याङ्सन लाउँदाखेरि, युएईले पनि लाउँदाखेरि 2-2.5 वर्ष टिक्यो हो त मजाले, झन्डै 3 वर्ष टिक्यो। उसलाई बोयकट, उसको एयरक्राफ्टलाई एरियल राइट्स पनि दिएनन्, त्यो नदिँदाखेरि पनि ऊ टिक्यो। पछि साउदी अरेबियाले फेरि सम्बन्ध नर्माल्सीमा ल्यायो। यस्तो राष्ट्र हो, जम्मा जनसङ्ख्या 3 लाख।
हजुर हजुर।
अब 3 लाख जनसङ्ख्यालाई 7-8 दोबर बढी प्रत्येक कुवेटीलाई 7-8 जना विदेशीले सेवा पुर्याइरहेछन्, यस्तो छ। त्यसैले यो पछि बुझिन्छ। जस्तै सी जिनपिङ 4 वर्ष अघि नेपालमा आउँदाखेरि उनले चाहिँ चीनका विरुद्ध कोही कोही लाग्यो भने धुलो पिठो पार्छु भने अहिले बुझिँदैछ नि त कुन हदसम्म जान्छ भनेर।
कतारको राजाको नेपाल भ्रमणसँग जोडिएको यसको भित्री कूटनीतिक अर्थ छ।
अर्थ छ त्यो चीन, रुस र कुवेतको मिलानको नतिजा हो यो। अब यो जेस्चर अहिले देखाउँदाखेरि राम्रो भयो, आयो गयो भन्ने हुन्छ।
हजुर हजुर
अनि अरू मिनिङ दिए भए विद्यादेवी भण्डारीलाई नि भेट्न मिल्छ, उनी आएको उनैकै टाइममा आयो, अनि यसो भेट्नलाई पूर्व राष्ट्रपतिलाई भेट्न नआउने भन्ने छँदै छैन, एउटा स्पेसल जेस्चर देखाउँ भन्नेदेखि चाहिँ त्यहाँ पनि हुन्छ। त्यसैले पछि बुझिन्छ केही छ मिनिङ, त्यहाँबाट आएका हुन्। अनि समयमै 22 घन्टा पछि काहीँ न माउन्टेन फ्लाइट, यो फ्लाइट, केही फ्लाइट केही पनि छैन। अब यी गुवाचहरूले चाहिँ के गरे, अब कुमारीको पोर्ट्रेट नै उनीहरूले त छोपे, उनीहरूले चाहिँ लाजो मर्दो, यो त हाम्रो त गौरव हो नि त। उहाँ पृथ्वीनारायण शाहले इन्द्रजात्राको दिनमा यहाँ काठमाडौँ प्रवेश गरिसकेपछि पहिलो कामै के गरे त, गद्दीमा बस्ने अगाडि नै कुमारीलाई ढोगेका उनीहरूले त, ढोगेका भन्दाखेरि आफ्नो निधार उनको पाउमा राखेर ढोगेका हुन्। त्यो संस्कृति हो हाम्रो त। अब अहिले छोप्ने हाम्रो भयो भने त अप्ठ्यारो। एउटा कुरो म यहाँ उल्लेखै गर्छु कि आजभन्दा 50 वर्ष अगाडि मेरो पहिलो लेख छापिँदाखेरि त्यसमा चाहिँ युवा र अनुभवी पाका मिल्नुपर्छ अनि उनीहरूको विचारबाट एउटाको अनुभव एउटाको जोस जाँगरबाट समाज बन्छ भनेर लेखेका थिएँ 50 वर्ष अघि पहिलो लेख। त्यसमा चाहिँ गाउँबाट छोरछोरीलाई पढाउन यहाँ सहरमा पठाउँछन्, सानो घर बनाउँछन्, बनाउँदाखेरि बाउ आमा चाहिँ स्वास्थ्य उपचारको लागि काठमाडौँमा आयो भने बेलुका यसो ग्यादरिङ साथीभाइसित गरे युवा छोरा छोरी भयो भने अनि एकदम ठुलो भोल्युममा चाहिँ टेप अन गर्छन्, टेप रेकर्डर भने जस्तै। उहाँ चाहिँ किन गर्छन् भने उहाँ डिस्टर्ब हुने, उहाँ खोक्या बुढाबुढीले भनेर चाहिँ थाहा नदिनलाई यहाँ चाहिँ त्यसो गरे जस्तै यहाँ पनि कुमारीलाई देखाउन नहुने, यो त ठुलो अपमान हो यो।
हजुर हजुर। अब यो भ्रमणको हजुर हजुर
अब यस्तैलाई भोट फेरि यहीँकै उहाँ काठमाडौँवासी हामी भोट दिन्छौँ यसैलाई चाहिँ,
अब यो भ्रमणको निकै ठुलो चर्चा रह्यो। कतारका राजाका अगाडि हाम्रा राष्ट्र प्रमुखहरूको भूमिका चाहिँ फिक्का जस्तो देखियो, मालिक र कारिन्दाको भूमिका जस्तो, र त्यहाँ चाहिँ मगन्तेको जस्तो भूमिका त्यहाँनिर देखियो।
बस
राष्ट्रको शिर निहुर्याउने काम गरे हाम्रा राष्ट्र प्रमुखहरूले भन्ने खालको टिप्पणीहरू पनि बाहिर आए।
यो सब
यो हाम्रा राष्ट्र प्रमुखहरू चाहिँ कतारलाई खुसी बनायो भने केही सहयोग गर्छ भन्ने खालको जो भूमिका देख्यो, हाम्रा राष्ट्र प्रमुखहरूको सोच, उनीहरूको भूमिका अथवा एउटा राष्ट्र प्रमुखले अर्को राष्ट्र प्रमुखसँग गर्ने जो चाहिँ एउटा आतिथ्य सत्कार अथवा त्यो उच्च शैलीमा हुन्छन्, त्यो चाहिँ नदेखिनुको कारण किन शिर निहुरिएको त्यस्तो देखियो खास?
हजुर। एउटा त अब के भने यसमा चाहिँ म राष्ट्रपति रामचन्द्र पौडेललाई मात्र चाहिँ भन्दिनँ, जान्दैनन् मान्छेले होइन, त्यो परराष्ट्रको कमी हो त्यो है। अनि परराष्ट्रका कर्मचारी बढेको हो, सचिवदेखि नै भने हो, लम्साल सचिवदेखिलाई भने हो, यहीँबाट सिकाइदियो को हो भनेर थाहा नपाए होइन नि, प्रवक्ताबाट यहाँबाट आउँदैमा त जान्दैन नि त नानु, यहीँबाट भन्छु म चाहिँ। हामी त नजाने, हामी त परराष्ट्रविद भन्ने म त दाबी गर्दिनँ। त्यहाँ काम गर्दैमा विद पनि हुँदैन है फेरि परराष्ट्र मन्त्रालयमा उनीहरूले जाने हुँदैन होला, के होला, यसो गर्ने यसो गर्ने। अनि त्यसपछि त कम्युनिकेसन यी रामचन्द्र पौडेलदेखि जम्मै आफ्नै कार्यकर्तालाई उहाँ सूचना अधिकारी उहाँ प्रेस सल्लाहकार राखेर त हुँदैन, छुट्टै सेवा लिनुपर्छ, जान्नुपर्छ त्यहाँ चाहिँ के हो, कसरी बोल्ने, के बोल्ने, थोरै बोलेर मिनिङ कसरी दिने, मिनिङै नभए पनि मिनिङ भए जस्तो कसरी गराउने भने जान्नुपर्छ होइन। अनि त्यस्तो काम गर्नलाई त अनि अनुभवी मान्छे, ज्ञान भएको मान्छे चाहिँ चाहिन्छ, यिनीहरूमा नभएको। अनि मगन्ते जस्तो देखियो र बेइज्जत के भयो भने कतारको राजाले त यिनीहरूको हालत त पहिले सुनिसकेका हुन्छ नि, सबै थाहा थियो। अरू दूतावासकाले त हेरिरहेछन् नि यहाँ त, हेर फ्रेन्चले हेरे होला, जर्मनले हेरे होला, ब्रिटिसले हेरे हुन्छ, अमेरिकनले हेरे हुन्छ, इन्डियनले इत्यादिले हेरे हुन्छ। यही हो नेपालको। अनि हाम्रा राष्ट्रपतिलाई किन बोलाउने, हाम्रा परराष्ट्र मन्त्री वा प्रधानमन्त्रीलाई नेपालको भ्रमण किन गराउने भनेर उनीहरू आउँदै आउँदैन, बोलाउँदै बोलाउँदैनन्, उनीहरूले इन्करेजै गर्दैन आफ्नो राष्ट्राध्यक्षहरूलाई, सरकार प्रमुखहरूलाई। यो अवस्था, यो बेइज्जती चाहिँ यहाँबाट भयो। सबैले देखे कि यस्तो ताल पहिलेदेखि अखबारमा, रेडियोमा, टेलिभिजनमा के देखाइरहेछ भने के के नआउँछ र मगन्ते भएर केही दिन्छ केही दिन्छ भनेर बसिरहेको हो, भएन नि त, त्यो तरिकै भएन। अनि कसैले गर्यो रे सामाजिक सञ्जालमा, यो अहिले भनिदिन्छु, अरूले गर्यो त रोक्न सक्दैन सरकारले, यसो नलेख भन्न त भएन। तर उनीहरूले ब्रिफिङ गर्ने पत्रकारलाई, अनि मेन स्ट्रिम मिडियाका पत्रकारहरू त छन् नि, अनि उनीहरूलाई हामीले यही हो, योभन्दा बढी यसो होइन, हामी आफै कुरा गर्छौँ, अनि केही नयाँ कुरा आयो भने तपाईँहरूलाई जानकारी दिइहाल्छौँ। अहिले ओपन एजेन्डा छ भनेदेखि मैले बनाइदिएँ नि, ओपन एजेन्डा ओपन छ भनेदेखि हुन्छ। अनि कसैले खसाल्नु पऱ्यो भने केही नै एजेन्डै नराखेर छलफल भयो भन्लान् रे, अथवा हाम्रो सीमित एजेन्डा छ यसमा चाहिँ हाम्रो त विभिन्न तहमा कुरा हुन्छ, अरू चरणमा हुन्छ। अब अहिले काउन्सिल बन्यो, पछि पनि हुन्छ, एकै दिनमा हुने होइन भनेर त भनिहाल्छ नि, त्यस्तो गरे भए हुन्थ्यो। त्यसैले नेपालको परराष्ट्र नीति कसरी झरेछ भन्ने चाहिँ यो एउटा नमुना हो त्यति। र बाँकी यसको यो भ्रमणको के छ पक्ष भनेर पछि थाहा हुन्छ। तर एउटा चाहिँ पश्चिमाहरूको बढ्दो भूमिकालाई केही चेक गर्ने सन्दर्भमा अरब मुलुकको एउटा सक्षम राष्ट्रको प्रमुख यहाँ आएर अलिकति उनले चीन र रुसतिर केही मात्रामा ढल्केको सन्देश पनि हो त्यो। भावी दिनमा उनीहरूले भनेपछि नेपालले सहयोग गर्छ, यसले पनि गर्छ, चीनले नि गर्छ, रुसले नि गर्छ, यी जम्मै कारणले भारतले नि गर्ला।
मुलुकको विषयमा यो पछिल्लो समय जुन प्रकारका घटनाक्रमहरू देखिएका छन् यसका सङ्केतहरू के हुन्? मुलुक कतातिर जाँदैछ?
मुलुक चाहिँ या ठुलो परिवर्तनको सन्ध्यामा छ नै, अब अनावरण हुन बाँकी छ, धेरै समय लाग्दैन, त्यो जान्छ। अब एकचोटि गएपछि 2 दिनमा 7 दिनमा हुने भन्ने होइन, केही समय लाग्ला, तर त्यो हुन्छ। अब कति चाहिँ आतुर छन्, अनि आतुर भएर खोइ पहिलेदेखि भने भएन भनेर अनि उनीहरू चाहिँ अलिक खिन्न हुन्छन्, कहिले हो भन्ने। कति चाहिँ चित्त बुझ्दैन, ओहो हुन्छ कि क्या हो भनेर डराउने छन्। कोही चाहिँ हुन लाग्यो भने हुन्छ, यतिको परिवर्तन हुन्छ भने कहिले हो भएन भन्छन्। तर हामीले के विचार गर्नुपर्छ भनेदेखि यो कोरोना अगाडिसम्म राजा ज्ञानेन्द्रको कसैले नाम त लिँदैन थियो नि त, धेरैले थोरैले मात्र लिन्थे नि त सार्वजनिक रूपमा।
हजुर हजुर
अहिले उनको भाउ कसरी बढ्यो, विभिन्न देशका विभिन्न ठाउँमा जाँदाखेरि उनले सम्बोधन गर्न थाले विभिन्न कार्यक्रममा, राजनैतिक कार्यक्रम हो त्यो, खालि कुनै दलको वा समूहको आफ्नो झन्डामा होइन, राष्ट्रिय झन्डालाई साक्षी राखेर उनले ती कार्यक्रमहरूमा भाग लिएको हामीले पायौँ। सन्देशहरू पनि अलि कडै छन्, उनको आत्मविश्वास बढेकै पाइन्छ। मन नपारेर त बढ्यो, मरिसके राज संस्था आउँदैन भन्यो, अब त्यसैको मुता न्यानो ल्याऊ तिमीहरू। तर सम्भावना चाहिँ मैले धेरै देखेको हो, पहिलेदेखि देखेको सम्भावना त सम्भावनै हो नि। 35 वर्षसम्म यहाँ अहिले समृद्धि आउँछ आउँछ भने आएको छैन। मुलुकको समृद्धि भन्दा त राज संस्था कमै हो नि त, अनि त्यो मिल्छ त, लाग्ला टाइम अहिलेसम्मको। तर राज संस्थाको भूमिका अहिले चाहिँ बढी प्रभावकारी देखिएको विदेशीहरूले पनि महसुस गरे। त्यसैले विदेशीहरूले पनि आफ्ना प्रतिनिधिहरू निर्मल निवासमा पठाउने, राजा बाहिर गएको बेलामा नि त्यहाँ भेट गराउने, भेट गर्ने इत्यादि भएको छ पछिल्लो समयमा पश्चिमाहरूसहित।
हजुर हजुर।
अरूले त गर्दै थिए, भारतीय पक्षले, चिनिया पक्षले त गर्दै आएको, पछिल्लो समयमा अमेरिकीहरूले पनि। र केही दिन अघि मात्र राप्रपाको अध्यक्षलाई राजेन्द्र लिङ्गदेनलाई अमेरिकी राजदूतले भेटे, यत्रो वर्ष नभेटे, 18 वर्ष लागेको छ भेट्नलाई। त्यसले त केही सङ्केत दिन्छ नि त, किन उनीहरूले नेपालको कन्जर्भेटिभ फोर्सलाई नकार्न मिल्दैन भन्ने निष्कर्षमा उनीहरू पुगेर नयाँ किसिमले उनीहरू अघि बढिरहेछन् भने नै मैले यहाँहरूलाई 2-4 महिना भयो भनेदेखि
यो राजाको प्रसङ्ग उठान भइरहँदाखेरि परिवर्तनको सवालमा राजाको यो पछिल्लो गतिविधि, स्पिच, यी कुरालाई लिएर चाहिँ दलका शीर्षस्थ नेताहरूले यी विषयलाई प्राथमिकताका साथ उठाइरहेको त्यस्तो देखिन्छ। केही दिन अगाडि मात्र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले राजाकै विषयमा राज संस्था नेपालमा फर्किँदैन भन्ने खालको अभिव्यक्ति दिएका थिए। अब एमाले अध्यक्ष ओलीले त पटक पटक भन्दै नै आइरहेका छन्। उनीहरूले राजाको विषयलाई उठान गर्नुपर्ने कारण के हो, अथवा यसरी जनतामा चाहिँ फर्किन सम्भव छैन, आउँदैन भन्नुपर्ने कारण चाहिँ के हो त्यसो भए?
पहिलो कुरो चाहिँ उनीहरू आत्तिएको हताश मनस्थितिको त्यो एउटा सूचक हो। किनभने मैले यहाँ अहिले यहाँलाई इन्टरभ्यू दिएँ, उनीहरूले मेरो नाम तोकेर त जवाफ दिँदैनन् नि, मेरो त्यो हैसियत पनि छैन, उनीहरूले त्यो हैसियत मान्ने कुरो पनि आएन। म आफैले मेरो हैसियत छैन भन्छु भने त राजा ज्ञानेन्द्रको किन दिइरहेको त पटक पटक भने शेरबहादुर देउवाले पनि अरूलाई मेसेज दिन खोजेको, उनले चाहिँ बुझिसकेका छन् उनको दलभित्र राम्रै नेताहरू, इतर पक्षका पनि बिचमा रहेका नेताहरू पनि पटक पटक त्यो इतर पक्षका मात्रलाई भने होइन है, मैले चाहिँ बीचमा रहेका उनीलाई अब 40औं वर्षदेखि चिनिरहेका, विद्यार्थी कालदेखि चिनिरहेका, पटक पटक मन्त्री भएकाहरूले पनि राज संस्था फर्कने सम्भावना छ। यसैबाट हेर नि त, तिमी गए पनि, पुष्पकमल दाहाल गए पनि, खड्ग ओली गए पनि कुनै कार्यक्रम गरे भने कार्यकर्ता बाहेक आम नेपाली अरू आउँछन् तिम्रो कार्यक्रममा? राजा ज्ञानेन्द्र जाँदाखेरि त हजारौँ गात देखिहाल्यौँ हामीले, अब समय परिवर्तन भयो, तिमी पनि अब विचारमा परिवर्तन गर भनेर भनेका छन्। त्यो मेरो जानकारीमा हो। राजा ज्ञानेन्द्र त उनीहरूले दर्शन भेट मागेर दर्शन भेट पाएका हुन् र उनीहरूले दर्शन भेट चाहिँ 10 वर्ष अघि मागे पनि पाउँथे, फेरि दङ्ग परेर दिन्थे राजा ज्ञानेन्द्रले, किन उनीहरूको त त्यहाँ छ निकै प्रभुत्व नेपाली कङ्ग्रेसमा। अहिले आएर किन मागे त भन्दाखेरि मेरो विचारमा चाहिँ यहाँ परिवर्तन हुने सङ्केत पाए उनीहरूले, त्यो लक्षण देखेपछि समयमै गएर भेटघाट गरेर छलफल गर्न खोजेका हुन्। त्यो जानकारी तिनीहरूले भेटेर फेरि शेरबहादुर देउवालाई भनेका छन् उनीहरूले। त्यसपछि इतर पक्षका त 3 जनाले भेटिसकेका छन्। नेपाली काङ्ग्रेसका इतर पक्ष भने त ठुलै समूह हुन्छ नि त, सशक्त न त त्यसै हुन्छ, गुट त्यसै बन्छ, एकजनाले गरेर त गुट बन्दैन नि। उनीहरूमा त केही न केही त्यहाँ कनेक्सन र कम्युनिकेसन छ। यी सबै कारणले अनि त्यहाँ प्रेसर पर्यो, आफू अहिलेसम्म गणतन्त्रवादी भएको भनेर आएको आफ्नै लाभको लागि मात्र। अनि शेरबहादुर देउवाले त्यो कुरा ओकलेको। केपी ओलीको चाहिँ अभिव्यक्तिहरू विगत 6 महिना जति यता एकदम बौला टिप्पण ल्याएको छ। मैले बौला टिप्पण किन भने भनेदेखि अमेरिका बैलगाडाबाट पुगिन्छ भनेर प्रश्न गर्ने यिनी, त्यो प्रश्न गरेको बेलादेखि अनि 6 महिना अघिसम्म मौन बसेका थिए यिनी, राजाको विरुद्ध कहिले केही बिचमा मन गरेन। र पछि विद्यादेवी भण्डारी राष्ट्रपति हुनुमा त यिनको पनि त ठुलो योगदान छ। अनि त्यो ठुलो भन्दाखेरि चाहिँ त्यो तर्कुलले 1 मिटरको भने मैले, त्यसैले ठुलो हो भने, दीर्घ 1 मिटर तर्कुलले। अब उनको योगदान हुँदाहुँदै अब उनले चाहिँ राजा ज्ञानेन्द्रलाई उनको छोरीको विवाहमा त आमन्त्रण गरेकी हुन् नि त, होइन र, भोजमा चाहिँ त्यो किन गरे त अहिले भएर त्यतिको वर्ष अघि भन्दाखेरि यिनी परिस्थितिलाई, उनको परिस्थिति हेरेर राज संस्थालाई हामीले नकार्नु हुन्न भन्नेमा गएका थिए। पछिल्लो समयमा यहाँ नेपालमा परिवर्तन हुन सक्ने लक्षण यिनीहरूले देखे, यिनले सङ्केत पनि पाए, बाह्य शक्तिहरूबाट पनि पाए नेपालमा हुनसक्छ भनेर। यहाँ पनि उनले केही सङ्केत पाएकाले परिवर्तन भयो भने मैले हाँक्नुपर्छ भने पुरानो अनुहारले त हुन्छ र भन्ने मेसेज यिनले पाए। यिनलाई बाह्य शक्तिहरूले पनि त्यस्तो त होला र अहिले राजाले मान्लान् र पनि भने जस्तो छ।
हजुर हजुर।
अनि यिनी एकदम आक्रोशित, ए गइसकेका राज संस्थालाई ल्याउनु पर्ने, अनि अझ त हामीले चाहिँ त्यत्रो भूमिका खेल्दाखेरि मैले चाहिँ नपाउने भने हो। अब त्यो पक्का हो, बरु गणतन्त्रै होस्, केपी ओली जस्तालाई त्यस्ता परिवर्तनमा राख्यो भने राजतन्त्र हटाउनुपर्छ भनेर मै जस्ताले भनिन्छन्, यस्ताले दिन्छन्। अनि उनको त्यो कारणबाट हो, त्यसैले पटक पटक दिइरहेछन्, छटपटाइरहेछन्। अनि जवाब किन दिएको?
भित्री रूपमा चाहिँ केही सूचना उनीहरूले प्राप्त गरेर त्यो सम्भावनाहरू।
पक्कै एकदमै पहिला त यिनले 3 वर्ष अगाडि नै पाएका, तर अब अहिले चाहिँ बाह्य शक्तिहरूले पनि उनीहरूले त इन्टेलिजेन्स विङहरू छन् उनीहरूका, तिनीहरूलाई परिचालन गरेका छन्, थाहा पाउँछन् नि त कसले कसलाई भेट्यो, कुन कुन विदेशीले निर्मल निवासमा गएर भेटेका छन्, कुन कुन राष्ट्रका, भारतीय मात्र नभन्नु, चिनिया मात्र नभन्नु, अरू राष्ट्रका पनि छन्, बाहिर जाँदा कसले भेट्यो भन्ने छ।
हजुर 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 हजुर
त्यो किन भेट्यो त भन्ने राज संस्था फर्कन सक्छ, अनि हामी त पछि चाहिँ सुक्खामा पर्ला भनेर उनीहरू पनि त्यहाँ भलाकुसारी गर्न गएको भन्ने यिनले बुझे। अब उनको दल त खतम भइहाल्यो, फस्या फसै छ होइन भने।
हजुर हजुर।
अब 47 सालमा के थियो एमालेको, अहिले के भयो, 32 सिट ल्याएर उहाँ पुष्पकमल दाहाल हाँके हाँकै छन्, कहिले काङ्ग्रेसको शिरमा उनी बस्छन्, कहिले एमालेको शिरमा बस्छन्। उनले जसलाई लाद्दै पनि आऊ आऊ भन्छन् उनीहरू, के गर्ने। अहिले पनि उहाँ काङ्ग्रेसलाई लाद्दै पनि ऊ अहिले गयो पुष्पकमल दाहाल भनेदेखि काङ्ग्रेस शेरबहादुरले मजाले लिन्छन्। गगन थापाहरू, विश्वप्रकाशहरू हेरे हेरे चुपो लाएर बस्छन्, बोल्नै सक्दैनन्, नुनखा कुखुरा जस्तो हुन्छन्। त्यसै अरू कोही कमजोर भयो, सफ्ट टार्गेट भयो भनेर गाली गरे भएर त हुँदैन गगन बाबु यस्तो। त्यसैले ठुला दलहरूको मनोबल चाहिँ निकै गिरिया छ, कार्यकर्तालाई चाहिँ छ हाम्रो भन्ने भए अन्तिम दिनसम्म सधैँ भन्छन् नै होइन, त्यति मात्र हो। र केपी ओली बढी आक्रोशित चाहिँ उनले भूमिका खेल्न नपाउने भए भनेर। र मैले यहाँहरूलाई पनि 3 वर्ष अगाडि नै भनेको थिएँ, परिवर्तन भयो भने त्यसको अगुवाई चाहिँ मैले लिनुपर्छ भनेर मैले नामै तोकेर 3 वर्ष अगाडि नै भने हो। अब नेपाली कङ्ग्रेसमा पनि त्यस्तो छ, इतर पक्षको नेपाली कङ्ग्रेसपट्टि पनि त्यस्तो परिवर्तन भयो भने त नेपाली कङ्ग्रेसले अगुवाई लिनुपर्छ भन्ने छन्। त्यहाँमध्ये कतिले चाहिँ शेखर कोइराला जस्तो हुनुपर्छ भन्ने पनि छन् त्यहाँ।
त्यसको अर्थ चाहिँ यो 2-3 वर्ष यता जुन प्रयासहरू भइरहेका छन् दल र दरबारबीच त्यहाँ केही प्राविधिक कुराहरू मिलिराखेका छैन। त्यसको अर्थ यसले एउटा ठोस निष्कर्ष नपाउनुको कारण
त्यही हो। अब त्यो प्राविधिक पक्कै होइन, त्यो पक्कै प्राविधिक, तर अब प्राविधिक भने भेग भयो, मैले पनि त्यही भेग शब्दमै अडिन पर्यो। अन्दाज छ, अब त्यो अन्दाज होला नहोला अनि धेरै चर्को कुरा आयो अनि मैले नमाने। त्यो प्राविधिक कुरा मिलाउनेखेरि विभिन्न निकायहरूसित समन्वय राम्ररी गर्नुपर्छ नेपालभित्रकै पहिला चाहिँ। अनि अब हुनेमा के हो भन्दाखेरि राजेन्द्र लिङ्गदेले राप्रपाका राजेन्द्र लिङ्गदेले 27 गते कार्यक्रम गर्ने, त्यसपछि हामी मौन बस्ने होइन, वार्की पारको भनेका छन्। अनि काङ्ग्रेस इत्यादि सबै दलहरूलाई कि सच्चिने कि सिद्धाउने त्यसै भनेका छैनन्। केशरबहादुर विष्ट कहाँ राजा ज्ञानेन्द्र त्यसै उनीहरूको अब दरबारीय अथवा शाही शैलीमा एकचोटि एकजनाले भेटेपछि फेरि पटक पटक हतपत भेट्ने छैन है। अनि केशरबहादुरको कार्यक्रममा हेटौँडामा राजा ज्ञानेन्द्रले आफ्नो उपस्थिति जनाइसकेपछि अनि भोलिपल्ट चाहिँ केशर विष्ट उहाँ आफ्नो पुर्ख्यौली गाउँ लेलेमा त्यहाँ भएर जान्छु।
लेलेमा। हजुर हजुर
उनले सोधे त्यहाँ के गर्दैछौ त भन्दाखेरि म त लेले भएर जाँदैछु भन्दाखेरि म आउँछु भनेर भने हो नि त। अनि कफी खाएर के के भन्ने आयो नि त होइन।
हजुर हजुर
अनि एउटा त्यो आयो। अनि त्यहाँ चाहिँ मैले सुने अनुसारको चाहिँ 25वटा समूहहरूका प्रतिनिधि थिए अरे, विभिन्न, केशर विष्टको एउटा, बाँकी अरू समूहका।
हजुर हजुर
त्यहाँ चाहिँ उनले केही निर्देशन दिएको, धेरै उनी बोल्दैनन्, सुन्ने हो। उहाँ दुर्गा प्रसाईले म छु म छु भनेर अलिकति त्यहाँ चाहिँ उनको आक्रोश हो त्यो अलि मन्द शैलीमा। अनि राजाले अब के गरे, अब म छु म छु भने हुन्छ, काम भए आउँदैन भन्ने पाराले बोलेको थिए नि त। अब त्यस्तो हुनुको साटो उनले त्यो दिन चाहिँ केही निर्देशन दिएका छन्, म भन्छु टिप्नु भनेको छ त्यहाँ। अब के के टिपे उनीहरू जान्, आफूलाई थाहा हुने कुरो होइन, टिपे। त्यस्तो शैली चाहिँ उनले अपनाउँदैन थिए। त्यो आत्मविश्वासको सूचक हो त्यो चाहिँ। अनि विभिन्न कार्यक्रममा भाग लिनु पनि सूचक हो। नभए दरबार हत्याकाण्डको फाइल खोल्ने भने 3 वर्ष अगाडि विमलेन्द्र निधिले हो नि त। राजा जहाँ जहाँ गयो भने मान्छे आउनु थालेपछि आक्रोश भएर दरबार हत्याकाण्डको फाइल खोल्ने भनेको थियो नि। यो अर्को महामूर्ख निस्किने पनि त ए खोल न भए अहिले नै खोल न, त्यो खोलेर दोषी पत्ता लाग्छ, राजा ज्ञानेन्द्र भए पनि जो भए पनि आम नेपालीले बेखुसी हुनुपर्ने त कुरै छैन नि, छ र? होइन भने यस किसिमको उदाहरण पेस गरेर अनि धम्क्याउने, तर्स्याउने, इखाउन खोज्ने नालायकहरूले मात्र गर्छन् यस्तो चाहिँ। त्यसैले मलाई अहिले तक्क भन्दाखेरि अनुमानै हो, विश्लेषकहरूले पनि अनुमान मात्रै गर्ने हो, जस्तोसुकै भए नि केही परिसूचकहरूलाई आधार बनाएर यहाँ चाहिँ ठुलै परिघटना चाहिँ हुँदैछ, निकै भविष्यमा, निकटै भविष्यमा निकटै हुन्छ, सायद त्यसले नै अन्तिम निष्कर्ष निकाल्छ भन्ने लाग्छ मलाई। अब हुन्छ कसरी चाहिँ कसैलाई पनि थाहा छैन, न राजेन्द्र लिङ्गदेनलाई थाहा छ, न केशर विष्टलाई थाहा छ, न दुर्गा प्रसाईलाई थाहा छ। हुने चाहिँ हुने हो।
हजुर हजुर।
अब साधारण जसले पनि भन्न सक्ने आजसम्मको आन्दोलनमा शान्तिपूर्वक आन्दोलन भन्दै हिंसा मचाएर भए हो नि त। अनि 36 सालमा नि हिंसा मचा होइन त, शान्तिपूर्वक हुन्छ कि हुँदैन भन्नेमा हो।
शान्तिपूर्ण त अलिकति गाह्रो नै देखिन्छ।
अब यसमा चाहिँ के छ भने अब राजावादीहरूको अब आन्दोलन जुन हुने भन्ने र भनिएको छ त्यसमा पूर्व सैनिकहरू पनि, भूतपूर्व सैनिक सङ्घका सदस्यहरू पनि, अलि सिनियर पर्सनलहरू पनि छन्, कर्नेल सर्नेलहरू पनि छन्, जनरलहरू पनि छन्। उनीहरू आन्दोलनमा गयो भने फोरा राखेर लट्ठी मचाएर घाइते भयो भने मात्र के होला? त्यो चाहिँ अरू जस्तो होइन। फेरि यिनीहरूको त यहाँ खरबौँ रुपियाँ छ सेनामा, भूतपूर्व सैनिकको वेलफेयरको लागि राखे, त्यो बल पनि त हो नि, होइन र? तिनीहरू त सशक्त छन्, रिजर्भ फोर्समा नि त होला नि त, हजारौँ हजारौँ हुन्छन्, कम्तीमा 40-50 हजार त मिनिमम होला नि। 1 लाख सेना भएको ठाउँमा 90-95 हजार कति छ भने कम्तीमा 50,000 त किन नहोला रिजर्भ फोर्समा, 60-70 हजारै होला रे। भने रिजर्भ भने त के हाम्रो भाषामा हामीले बुझ्नेमा सशक्त छन्, पऱ्यो भने युद्धमा उनीहरू हाम फाल्न सक्ने क्षमताका भने।
बाहिर अवस्था सामान्य देखिए तापनि भित्री अवस्था चाहिँ अत्यन्त जटिल छ। त्यो कति बेला विस्फोट हुन्छ, त्यसले कुन आकार लिन्छ भन्ने विषय चाहिँ अनुमानभन्दा बाहिरको विषय छ।
हो अनुमान, अब मलाई अनुमान आफ्नै किसिमले गर्छन्, मेरो मनमा चाहिँ छ सायद यो होला भनेर।
त्यो
अब एकी नभए यस्तो ठुलो कुरो के अहिले भनिरहने र आफूले नमिल्ला पनि भनेर। तर यदि पूर्व सेनामा लागेका अथवा पूर्व सैनिकहरू पनि त्यसरी होमिएर त्यहाँ समस्या आयो भने सुरक्षा निकायलाई हम्मे हम्मे पर्छ है, यति मात्र भन्छु, हम्मे हम्मे पर्छ एक। अनि परिवर्तन भइरहने भयो भने सेना चुप लाएर बस्ने अवस्था नआउन सक्छ। यहाँ चाहिँ मन परे हाम्रै छौँ, अझ 20 वर्ष मै हुँ, को आउन सक्छ? मालिक खोज्या भने नि केपी ओलीले, तिम्रो जस्तो उहाँ इजार पनि खोल्दैन, इजार पनि लाउने, उनीहरूले त मालिक भन्दैन होला तिमीलाई। मैले खोजे हो मालिक, मैले राजा खोलेँ, त्यसलाई चाहिँ मालिक भन्छ नि, मालिक भने हो। तिम्रो यहाँ इजार खोलिदिने र इजार लगाइदिने काम अरूले गर्छ, उनीहरू चाहिँ राजनैतिक कार्यकर्ता कामरेड भन्ला हौ, त्यो तिम्रा हुन् तिनीहरू चाहिँ। मेरो हिसाबमा त तिमी महामालिक भएर हिँडेको छौ। भीमरावलाई के गर्यो अर्को कुरै पर्दैन, कसो गरेको छ, एउटा हेरे हुन्छ नि त, काबिल मान्छे भीमरावलाई गरे प्रतिशोधको भावना कति हुन्छ? माधव नेपालप्रति तिमीले कति विष वमन गर्छौ भने त थाहा छैन। आफू नजिक आए पनि जे पनि हुने, नआएपछि केही पनि नहुने, महामालिक हुने त यिनी नै हुन् नि त। अनि कसैले त्यसो भए त उहाँ बेलायतका राजा चार्ल्स संसदीय व्यवस्थाको जननी भन्न मानिने होइन उहाँ बेलायती पार्लियामेन्टलाई, उनी 15 राष्ट्रका राजा छन् बाबु, तीबाट सुनाइदिए। त्यो त आफ्नो बल भावना पञ्चले तिमीहरूलाई अत भनेर भनिरहेको हुन्थ्यो काङ्ग्रेसलाई, अराष्ट्रिय तत्त्व भनेर। अहिले तिमीहरूले पनि त्यस्तै अरूको विरुद्ध यस्तै विषमन गर्ला हौ, तर राष्ट्र संस्था मान्दैमा यिनीहरू नोकर हुन्, यस्तो हुन् उस्तो हुन् भनेर त्यो भन्नै पर्दैन। तिम्रै सुभाष नेवाङ र प्रदीप नेपाल भएकै बेलामा मैले उहाँ 63 अगाडि नै गणतन्त्रको बखान गाएर र लेख्न पर्यो निबन्ध पनि तपाईँहरूभन्दा राम्रो म लेख्छु भनेको थिएँ। मैले लेख्दिनँ, हामीले पनि जानेको छैन के हो के हो भनेर।
यो परिवर्तनको चर्चा चलिरहँदाखेरि चाहिँ अर्को एउटा शक्ति छ, जो शक्ति नेपालमा यो भएको पछिल्लो लोकतान्त्रिक गणतन्त्र यसैको जगमा नै रहेर नेपाललाई एउटा समृद्ध राष्ट्र बनाउन सकिन्छ भन्ने कोणबाट पनि बहस हुन्छ। त्यो हिसाबले हेर्दाखेरि पहिलो पङ्क्तिका नेताहरूको डेट एक्सपायर भयो, अब दोस्रो पङ्क्तिका नेताहरू जसलाई हामी युवा नेताहरू भन्छौँ, उनीहरूले राष्ट्र सम्हाले भने देश अगाडि बढ्न सक्ने अवस्था रहन्छ भन्ने कोणबाट पनि व्याख्या विश्लेषणहरू हुन्छन्। अब नामै तोकेर पनि कतिपयले चाहिँ गगन थापा, पछिल्लो पुस्तामा आएका रवि लामिछाने, एमालेबाट नै केही समय अगाडि त महेश बस्नेतका नाम पनि लिन्थे, यद्यपि अहिले उनको बाहिर छवि त्यति राम्रो देखिँदैन। युवा नेताहरूको सवालमा यसो भन्छन् मानिसहरूले, युवा नेताप्रति अलिकति अपेक्षा गरेका छन्, कसरी हेर्ने?
अब बच्चा बालककालदेखि नै पौष्टिक आहार कस्तो छ त्यसैबाट अनि भविष्यदेखि नै भन्ने होइन र। बाल्यकाल अझ गर्भावस्थामा नै बालकले कस्तो नरिसमेन्ट पाउँछ अनि त्यही अनुसार उसको शारीरिक वृद्धि हुँदै जान्छ भनिन्छ नि त। अब केपी ओलीले नै उहाँ सिकाइ सदाई गरेको महेश बस्नेत, काङ्ग्रेसका अहिलेसम्म काङ्ग्रेसले भ्रष्टाचार गर्यो, यसो गर्यो उसो गर्यो, दुनियाँ गर्यो भने नि त्यस विरुद्ध चुइक्क बोल्न नसक्ने गगन थापा, उनलाई के को युवा नेता भन्ने? उनको दलमा सबैभन्दा बढी भ्रष्टाचार भयो, सबैभन्दा बढी सत्तामा उनको दल बस्यो भनेर त आम नेपालीले मानेकै छैन त यसलाई। भ्रष्टाचार सबभन्दा बढी कसले गर्यो? नेपाली काङ्ग्रेसले गर्यो। सत्तामा सबभन्दा बढी ऊ बसेका कारणले भनेका छन्। कहिले ती विरुद्ध बोले हुँदैन उनले देख्यो भने चाहिँ। विरुद्ध बोल्यो भनेर हामीलाई आएर हामीलाई भन्नु पर्दैन, तिम्रै दलभित्र छानबिन गरौँ, यतिका नाम आए के हो, भाउजूको नाम पनि आयो हो कि होइन, एकचोटि छानबिन गरौँ भनेर आफै बनाउनु नयाँ दलभित्र। अनि त्यो त गर्ने आँटै गर्न सकेनन्, प्रस्तावै गर्न सकेनन्। र उनकै पनि विगत के छ भनेर हेरे हुन्छ स्टुडेन्ट लाइफदेखि 80-90 लाख त्यो बेलामा सेक्सन अफिसरको तलब 10-15 हजार भयो बेलामा मासिक। अनि उनी सांसद भइसकेर पछि सांसद दोहोऱ्याएर हुने बेलासम्म बल्ल बल्ल फर्स्युट गरेर त्यो त्यसै मिलाइदिया हो, त्यसरी गएको। म त्यो बाख्रा चोर बाख्रा चोर मात्र भन्दिनँ, यस्तो भएको हो। अब सक्दैनन् युवा भने यो। अब विश्वप्रकाश यिनीहरू पनि दोधारे के हुन्छ, यो चाहिँ सायद पपुलर हुन्छ भने उनीहरूको त केही छँदै छैन। गगन चाहिँ अझ पनि उनीहरूभन्दा सशक्त छन्। अर्को चुनावमा यहाँ हेर्छन् के हुन्छ हेर्छन्, 21-22 हजार भोट ल्याएर यसपालि जिते जस्तो हुँदैन, अर्कोचोटि त गाह्रो हुन्छ उनको देखियो। अब रवि लामिछानेको चाहिँ नागरिकता र पासपोर्टमा उनी चुकेकै हुन्, तर चुके पनि अब सबै नेपालीले जिताएर पठाएको केपी ओलीलाई, शेरबहादुर देउवालाई, पुष्पकमल दाहाललाई, अब उनीहरूले ठिक भन्छन् भने गर्ने के त?
हजुर हजुर
अब कि यिनीहरूका विरुद्ध आउनु पर्यो? रवि लामिछाने विरुद्ध भन्दा पनि यिनीहरू विरुद्ध आउनु पर्यो। किनभने रवि लामिछाने चाहिँ सहकारी ठगै हुन् भनेदेखि त तिमीहरूले किन यसो गरे, किन सहयोग गरे तिमीहरूले भन्नु पर्यो नि। अनि गगन थापाहरूले चाहिँ सदन पनि ठिक छ अवरोध गर, म त अवरोध गर, वन खुल्नै नदियो अनि यहीँबाट यो व्यवस्था फाल्नु भने हो मैले त है। गणतन्त्रै राखे पनि यो संविधान त फाल्नै पर्छ भन्ने मान्छे। अनि सडक आन्दोलन त तताउनु पर्यो नि त, यो त हुँदैन रवि लामिछाने भनेर भन्नु पर्यो नि त, गराउनु पर्यो नि त। तिम्रा प्रजातान्त्रिक कर्मचारी होला, प्रयोग गर उहाँ सिंहदरबारभित्र, प्रजातान्त्रिक कलाकार होलान्, खेलाडी होलान्, इन्जिनियर होलान्, डक्टर होलान्, छैन भने भन्यो, प्रयोग गर नि त, सकेका छैन। अनि अब रवि लामिछानेको केसमा प्राविधिक किसिमले जानु पर्यो। अब हामीले त अब प्रहरीले केही सानो कुरामा भयो भने यसलाई त झ्याइकुटी पारेछ नि, बढी बोलेको थियो भन्छन्, मलाई कसैले सिम्पथी देखाउँदैनन्। नेपालीको ह्याउ नभए जाति हामी भएकोले, नत्र यसलाई त अन्याय बोल्दैनन् नि। त्यस्तै प्रहरीको प्रमुखले नै कसैलाई आएर आफैले ब्रिफिङ दिएर सफाइ दिएको पहिलो उदाहरण यसैपल्ट रवि लामिछानेको केसमा आइजिपीले नै आएर सफाइ दिए।
हजुर हजुर।
अब आइजिपीले त्यो नाजायज किसिमले सफाइ दिए भए त उनलाई युनिफर्म किन लगाइरहनु दिया त? हामीले चुनेर पठाएको लोकतान्त्रिक सरकार, उसले ठिक भन्छ, पुष्पकमल दाहाल पनि ठिक भन्ने, केपी ओली पनि ठिक भन्ने, 78-79वटा सिट छ होइन, उहाँ 32 सिट मात्र भन्नु भएन पुष्पकमल दाहाललाई। काङ्ग्रेस पनि आओ भन्न हामी तिमीलाई टाउकोमा राख्छौँ, तिम्रो चाक यहाँ मेरो टाउकोमाथि राख भने छन्, तिम्रै नेतृत्वमा हामी सरकारमा बस्नु पाऊँ भनेर शेरबहादुर देउवा भन्छन्, कहिले आक्रोशित हुन्छन् नआएकोमा। केपी ओली पनि होइन तिमी नै ठिक हो भनेर फेरि राख्छन्। भन्दाखेरि यस्तो स्थितिमा कसलाई पत्याउने त? आम नेपालीले मलाई पत्याउने कि पुष्पकमललाई र शेरबहादुर देउवा र ओलीलाई पत्याउने भने तिमीहरू ओलीलाई नै पत्याऊ, पुष्पकमल दाहाललाई पत्याऊ र उनीहरूलाई पत्याउने हो भने रवि लामिछाने बिटुलो छैनन्, चोखो छन्। रवि लामिछाने चोखो छैनन्, यिनी ठग हुन् भन्यो भनेदेखि यिनीहरू जसले चाहिँ यिनीहरूलाई उनलाई डिफेन्ड गरेका छन् सबैलाई कारवाही गर्नु सडकमा हो, होइन भने यो बेतुकका कुरा नगरे हुन्छ।
रवि लामिछानेको विषयमा चाहिँ अलि बढी चर्चा सडकमा विशेष गरी जनताको कोणबाट हुने गर्दछ। अब सामाजिक सञ्जाललाई हामीले आधार मान्ने हो भने त्यहाँ दुई प्रकारका प्रतिक्रियाहरू, मिश्रित प्रतिक्रियाहरू। कतिपयले चाहिँ रवि लामिछाने र पुष्पकमलमा केही पनि फरक छैन, यिनी पनि महाठग हुन्, सहकारी प्रकरणका कुराहरू जे बाहिर आइरहेका छन् यिनी महाठग हुन् भन्ने कोणबाट पनि आइरहेको छ। अर्को कोणबाट चाहिँ अबको राष्ट्र निर्माण गर्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, रवि लामिछाने नै हो। रवि लामिछानेलाई बदनाम गराउनको निमित्त यस्तो प्रकारको चाहिँ चर्चा पनि चलाइएको छ, दुई कोणबाट हेरिएको छ। जनता पनि यहाँ दुईटा भागमा विभाजित भएका छन्, कसरी हेर्ने यसलाई?
यो सामाजिक सञ्जालमा त जसको सङ्गठन छ वाह क्या बोल्नुभयो उहाँले भने हुन्छन्। हेर्नुहोस् तपाईँ, जसको आफ्नो सङ्गठनकाले आफ्नो नेता आफूले मानेका व्यक्ति विरुद्ध कसैले केही बोले पनि ट्रल गर्ने गरेका छन्, तपाईँहरूले हेरे हुन्छ। अबदेखि चाहिँ यो मैले थाहा पाएरै गरेँ, मोनिटर गरेर भने हो है एउटा चाहिँ। तर रवि लामिछानेमा अहिले पनि आजकै मितिमा त्यहाँ फेरि निर्वाचन हुने हो भने उनी जितेर आउँछन् आज पनि, त्यसलाई मान्नु पर्यो हामीले चाहिँ। म रवि लामिछानेको भक्त पनि होइन, शङ्कास्पद हुन् यिनले, त्यो पासपोर्ट उसमा यिनले चाहिँ ठिक काम गरे होइनन् भनेकै हो मैले। पछिल्लो समयमा तर सत्तामा गइसकेपछि चाहिँ अरू गृहमन्त्रीहरूभन्दा यिनले चाहिँ गर्न खोज्या हो है।
हजुर हजुर
अब पहिलाको कुरो धोइ पखाली इत्यादि गरौँला भनेर अरबौँ रुपियाँ मुलुकको ढोकुटीबाट नोक्सान हुने गरी माधव नेपालप्रति केही कुरा गर्दैनन्, बाबुराम भट्टराईले गर्दैनन्, तुरुन्तै यिनीहरू त भोलि नै जेल लानुपर्ने मान्छे भनिरहेको होइनन्। बालकृष्ण नेपालले रात दिन त्यसै भने त होइन नि त, हो नि त, गर्नै सक्दैनन्। भुटानी शरणार्थीकोमा कैयौँ त्यस्तो बेइज्जत गर्न सक्ने रवि लामिछानेले यदि यिनी ठगै हुन् भने पनि त्यत्रो ठुलो क्राइम त होइन नि। कुनै कुनै यहाँ चाहिँ लौके आएर चाहिँ सानो भए नि क्राइम हो, ठुलो भए नि क्राइम हो भनेर हुँदैन यहाँ चाहिँ। यस्तो बेलामा यो किन दियो भने उनी चाहिँ चम्की, अब यी युवा नेता अरू भन्नेहरू उनीहरूलाई के भयो भने यो त अस्ति आएको भए हामीसितै अन्तर्वार्ता पाएन भनेर ठुस्स पर्थ्यो वा लिन खोज्थ्यो, लालायत हुन्थ्यो। अहिले त यत्रो किङ मेकर 21 सिट ल्याएर गगन थापाको 21,000 भोट जम्मा पाएका युवा नेता, रवि लामिछाने युवा नेता त 21 सिट भएका किङ मेकर। ओली पनि आऊ भन्ने, पुष्पकमल पनि आऊ भन्ने, देउवा पनि आऊ भन्ने त्यो भूमिका भयो। तर समग्रमा रवि लामिछानेको पछिल्लो समयमा उनलाई सेटब्याक भएकै हो। अनि अरूले चाहिँ सानो कुरा भए पनि माथि लगाएको छ, सानो पनि अपराध हो, तर ठुलै माछा कहिले नसमाउनेमा भुरा माछा यताउता गयो भने आम नेपालीले त्यसलाई क्षम्य मान्छ जस्तो लाग्यो मलाई। म त क्षम्य कसैलाई मान्दिनँ, रवि लामिछानेले मलाई छोड्छन् र छोड्दैन नि त। त्यसकारण उनको डाँड र रिस ग्रसित भएका हुन् गगन थापाहरू। तर म चाहिँ गगन थापा चाहिँ म खुसी हुन्छु, मेरो आफ्नै स्वार्थ भएले यो व्यवस्था फाल्नको लागि त्यो सदन खुल्नै नदियो, अझ जो आए पनि हुँदैन। हामीले यत्रो महिना अवरोध गऱ्यौँ, हुँदै भएन, गृहमन्त्रीले मात्र बोल्न नदिएको। अब सरकारले दिन्न भन न बाबु, बरु गणतान्त्रिक अर्कै व्यवस्था ल्याऊ, अर्कै ल्याऊ, यो हुँदैन, अनि नयाँ सिराबाट जाने भन्ने गरी हुन्छ। अब महेश बस्नेतको चाहिँ उनलाई दशा लागेको दुर्गा प्रसाईलाई आक्रमण गर्ने उनले योजना बनाएदेखि दुर्गा प्रसाईले गत हिउँदमा विशाल राजावादीहरूको हिसाब त धेरै विशाल समूहले भेला गराएर त हुन् नि त। अनि उनलाई यी जम्मै सरकारी सबै तिनीहरूलाई प्रयोग गरेर गगन थापाले त्यही बेला बोले भए हुन्थ्यो नि त। के कारणले चाहिँ निषेधित क्षेत्र भनेर भने त मण्डालालाई कसैले बोलेन नि त, यो त हुन्न भनेर समयमा कसैले बोलेनन्, कोही कोही बाठा भएर 2 महिनापछि बोले होइन। अनि त उहाँ बल्खु पारी उनीहरूले धपाइदिए, तर त्यहाँ पनि विशाल त्यहाँ भेला त भयो। अब महेश बस्नेतले चाहिँ उहाँ 3 कुनेमा गरेको 1500 मान्छे पनि आएन, त्यहीँबाट उनको त साख गिर्यो। अब पछि एउटा महिला काण्डमा उनी चाहिँ आरोपित भए। हुन त त्यो मुद्दा चाहिँ टुङ्ग्याए रे, हल्ला 13 करोडको भए पनि त्यसको आधा भन्ने छ, टुङ्ग्याए रे, योभन्दा बढी नभनौँ। उहाँ प्राइभेटली बस्दाखेरि कङ्ग्रेसका नेताहरू पनि एमालेका नेताहरू पनि फलानुको नि यस्तो यो यस्तो भइरहन्छ, निजी मामला हो भन्छन् प्राइभेटली चाहिँ ठुलै नेताहरू, उनीहरूको आफ्नो केस पनि छ, यसरी भएको हो। तर महेश बस्नेतले जुन उनले चाहिँ जोरी खोजिरहेको हुन्थे, घुमाइ फिराइ यहाँ चाहिँ कर्मको फल भने जस्तै दुर्गा प्रसाईलाई के के हो भन्नु, उही एकजनाले दुर्गा प्रसाईको आन्दोलन एकदमै निमिट्यान्न पारिदिन्छु भने बेला गयो, अहिले नाम निशान केही देखिँदैन। उनको भन्दा त धेरै त्यहाँ त बरु गोकुल बाँसकोटकै बनिसक्यो अहिले चाहिँ, बरु मनमा गोकुल बाँसकोट पनि दङ पऱ्यो होला, अब त अरू छैन, यहाँको युवा त मै हुँ ठाने होला, अब चाहिँ यस्तो छ।
हजुर हजुर
त्यसैले रवि लामिछानेको दलले यो चाहिँ के मान्नुपर्छ भने के गरौँ भन्दाखेरि रवि लामिछानेले भएकै कानुन, नेपालीहरू कसरी बिग्रिसक्यो भनेदेखि भएकै कानुन लागू गर्नु भन्न पर्यो अरे। ल, भएकै कानुन 77 जिल्लामा विदेशीले धर्म परिवर्तन गर्ने गतिविधि गर्यो भने आवश्यक कारवाही गर्नु भन्ने छ, त्यहाँ नियमै त्यही छ, त्यो लागू गर्नु भने उनले। मैले चाहिँ त्यसलाई सकारात्मक पक्ष ल्याएको छु त्यो चाहिँ। अनि कसरी हुन्छ यो भनेर केही व्यक्तिहरूले कराएर त हुँदैन, प्रावधान किन राखेको, बरु हटाउनु त, त्यसो भए हटाउन त सकेनन्, त्यहाँ राखेकै। भनेपछि यसले के देखाउँछ भने नेपालमा भएकै कानुन लागू गर भन्दाखेरि पनि विरोध आउने, कहाँबाट प्रेरित छन्, किन प्रेरित भएर छन्, कस्तो मुद्दामा मुलुक फस्याएर छ भन्ने देखिन्छ। यो एउटा। अब उनको लेबर मिनिस्टरले के गरे अर्यालले चाहिँ भन्दाखेरि 1 घन्टा दिने स्वीकृति त भने नि त। अब 1 घन्टा स्वीकृति हुने, बाटोमा फोहोर भएको सफा गर्ने, कानुन विपरीत घर बनाएको रहेछ, जग्गा मिच्याएर छ भने त्यो सच्याउने, अब यहीलाई नै वर्षौँ वर्षौँ लाग्ने भयो, समृद्धि त हुँदैन सकारात्मक भए पनि। किनभने जग्गा मिच्या मिचेर छ, अब कुन कुन ठाउँबाट कति सार्वजनिक जग्गा हिनामिना भएर छ भनेर त दसौँ हजार रोपनी हर पालिकामा यो छ भनेर त तपाईँहरूलाई नै 3-4 वर्षदेखि मैले भन्दै आयो, अहिले त देख्यो नि त।
हजुर
अब कोही पनि नगर्ने रे त्यो, उनीहरूले खाछन् अनि उनीहरूकै दलका छन् त्यहाँ वडा अध्यक्ष आफै मिलेर खाछन्, उनीहरूकै दलका पूर्व वडा अध्यक्षहरूले खाछन्, मेयरहरूले खाछन्, कहाँ गर्दैन अब यही हो। अनि लोकतन्त्र भने त्यही हामीले खाइरहेको यो पचाउँ भनेर। अर्को एउटा के आयो भनेदेखि शिक्षामा पनि सुमनाले के गर्न खोजेको हो, के गर्न खोजेकोमा अब भिसी फ्री कम्पिटिसनबाट ल्याएको भनेर उपलब्धि मान्न पर्ने, विश्वलाई अब नमुना देखाउनु पर्ने रहेछ।
हजुर हजुर
विगतलाई हेर्दा यो राम्रै पक्ष हो, तर हामी त त्यति झिना मसिना कुरा पनि नगरेर बिगारेर बसेका छौँ एक। दोस्रो कुरो यो अब अहिले नै फ्री कम्पिटिसनमा भयो भने कसरी गर्न सकिन्छ, कसलाई ल्याउन सकिन्छ, अहिले भागबण्डबाट भा हो कि होइन भन्ने त के भनिरहेछन् त एकाडेमिक सर्कलमै बुझे हुन्छ नि त, भयो कि भएन त इफेक्टिभ चाहिँ त्यहाँ छ एउटा। अनि त्यसै हेरेर विशुद्ध योग्य मान्छे भनेर आयो कि कसरी आयो त्यसको टिप्पणी त सबै पक्षबाट त सकारात्मक आएको त छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका चाहिँ हजुर,
अनि एउटा है उनीहरूले सुमनाले यसरी गर्दाखेरि अब विभिन्न स्कुलहरूको कलेजहरूको नाम चाहिँ नेपालीकरण गर्नु पर्यो भनेदेखि त्यहाँ नै विरोध आइरहेको हुन्छ। कहाँ फस्याएर छ त यो त राम्रो व्यवस्था भनेर भने हो नि त। राम्रो व्यवस्थामा यसरी बिगारिसकेपछि अब कर्मचारीले सहयोग गरेका छैन उनलाई। मैले सुरुमै सुनेको थिएँ उनी त 8 बजीसम्म बस्छिन्, के हो यो भनेर त्यहाँका अधिकृत स्तरकाले भन्थे। बिहा पनि गरेका छैन कि क्या हो भन्थे। बिहा त गरेको छ, उहीँ यहाँ जम्मै उहाँ ज्वाइँलाई चाहिँ उहीँ अमेरिकन ज्वाइँलाई उहीँ राखेका छौँ भने हो होइन, अकाउन्ट पनि उहीँ होला, फोरेन अकाउन्टमै होला। र यो चाहिँ भन्नै पर्छ, आफ्नो मन्त्रीमण्डलमा विदेशी नागरिकसित बिहा गरेको छ, नागरिक विदेशी नै छ भने मन्त्रीमा चाहिँ कुन कुन मुलुकबाट आएछ यहाँ देखाउ, दक्षिण एसियामा देखाउ कुन चाहिँ। यो चाहिँ हो सुमनालाई भने हो, कसैले यो भनेर देख्छु म कहिले कहिले उनीहरूका आउँछन् त्यहाँ, उनीहरूले पनि स्पोन्सर गरेर विभिन्न कार्यक्रमहरू आए देख्छु म, तर यो हो देखाउ न। तर यहाँ त हुने भयो। रवि लामिछानेको अन्य कुरा गरे पनि स्वर्णिमकै हेरे हुन्छ, भियतनामी श्रीमती हुन्, अकाउन्ट जति जम्मै उतै छ, पैसा जति जम्मै उतै छ, नागरिक उतैको हुन्। त्यस्तोमा चाहिँ सेन्सिटिभ मान्छन् र दिँदैनन्। यो भने हो। यो चाहिँ
अब त्यो पार्टीभित्र पनि प्रश्नहरू उठेका चाहिँ छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा विभिन्न कोणबाट चर्चा हुन्छ। कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भइसकेपछि अन्यको तुलनामा सकारात्मक भूमिका र काम भइरहेको छ भन्ने कोणबाट पनि हेर्ने गरिएको पाइन्छ। अर्को कतिपयले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी कङ्ग्रेस एमालेलाई पछि पार्दै 84 को निर्वाचनमा पहिलो पार्टी बन्न सक्ने कोणबाट पनि हेरेको देखिन्छ। कतिपयले यो एउटा परालको आगो जस्तो, हावाहुरी आए जस्तो, जसरी आयो त्यसरी नै सकिन्छ भन्ने कोणबाट पनि हेर्छन्। कसरी हेर्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको राजनीतिमा भविष्य छ?
म 84सम्मको चाहिँ सक्दिनँ, मेरो क्षमता छैन। आजका मितिमा गयो भने उनको सिट निकै बढ्छ आजको मितिमा। त्यो हावाहुरी भन्ने केपी ओली टाइपका उसको उनको घट्छ, ठुला दलका सबको घट्छ। घटेपछि कहाँ जाने त? कि पहिचानवादी भनेर साम्प्रदायिक मुद्दा ल्याउनु पर्यो। कोही चाहिँ जेन्युनली पहिचानवादी त्यो समूह पछाडि परेको तिनीहरूको उत्थान गर्नु पर्यो लाग्यो भने एउटा चाहिँ आगो, एउटा आगो चाहिँ साम्प्रदायिक छ है, कि त्यहाँबाट जानु पर्यो। तर यिनीहरू कहाँ आउँदैन, त्यो अरू दलमा एमाले यिनीहरू कहाँ चाहिँ जाँदैन, उनकै बढ्छ। मलाई 20 सिटभन्दा बढ्छ, राप्रपाको पनि बढ्छ भन्ने छ। गएको आम चुनावमा राप्रपाको आशा गरे भन्दा घट्यो रवि लामिछानेको कारणले, अब बढ्छ फेरि उसको। र आजको मितिमा चाहिँ 84सम्म चाहिँ यिनीहरूको छवि बिग्रिसकेका हुन्छ, गर्न सकेका भने गर्न दिँदैनन्। उसको भोट ब्याङ्क बढ्ने भयो भने केपी ओलीलाई सही हुन्छ र? अहिले जतिसुकै डिफेन्ड गरे पनि पुष्पकमललाई सही हुँदैन, कङ्ग्रेसलाई नै हुँदैन, उसलाई आउट गर्ने दाउ गरे हुन्छन्। अनि त्यो आउट गर्नेलाई अहिले सत्तामा किन बसिरहन चाहन्छन् भनेर बुझ न, तिनीहरूलाई भनिदिन्छु। अनि उनी गृह मन्त्री नै भइरहे पनि प्रहरीहरू जम्मै काङ्ग्रेस एमाले र उहाँ क्रान्तिकारी भएर बसेका छन्, कर्मचारी पनि त्यसरी भएका छन्। हस् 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 हजुर हजुरका हजुर लाउँछन् नि तिमीलाई, हजुर यहीँबाट भनिदिन्छु नि। तर उतै हुन्छन्, भोलि उनीहरू नै आउने हो, हाम्रो सरुवा बढुवालाई यस्तो यस्तो पर्छ भनेर अहिलेसम्म। पछि मेजोरिटी एकपटक आइसकेपछि अनि फेरि कर्मचारीहरू यस्तै जम्मै अवसरवादी हुन्, अनि एउटा एउटातिर जान्छन्। अहिले यही व्यवस्थामा यीभित्र हुन्छ इत्यादि भन्नेहरूलाई चाहिँ केही रवि लामिछानेले चाहिँ के आशा पलाएको हो यिनीहरूमध्ये उसले चाहिँ के गर्यो, मैले अहिले भने नि त उनीहरूको त्यहाँ मन्त्री तिनजनाले त गरे नि त, त्यहाँभित्र नि कमजोर चाहिँ छ। जस्तै इलेक्टेडलाई नै बढी प्रायोरिटी दिनुपर्ने नि, किङ उहाँ किलर भन्छन्, अन्त यहाँ क्विन किलर भन्ने कि किङ किलर त मलाई थाहा भएन। जेन्डर सेन्सिटिभवालाहरूले भन्लान् पम्फा भुसाललाई कसले हराएको त, तोसीमालाई हो नि त। अस्ति आफू चाहिँ अस्ति पनि गृहमन्त्री अहिले पनि हुनुपर्ने, अस्ति त्यो एकैछिन मन्त्री हो कि होइन भनेर कार्यालय दुई चारचोटि जाँदाखेरि मन्त्रीमण्डल गयो होइन, तोसीमालाई त ल्याएन नि त। उनले त पम्फा भुसाललाई हराएको हो भा, ल्याएन नि त। त्यहाँ कमजोरी पनि धेरै छन्। पहिला स्वर्णिम वागले दल स्वर्णिम महले त त्यो बेला उतै थिए, गगन थापा विरुद्ध उम्मेदवारी फिल्ड नगर्ने त यही रवि लामिछाने हो नि त। काठमाडौँमा सबै ठाउँबाट उम्मेदवारी थियो उनको दलको, त्यहाँ चाहिँ थिएन नि त। किन हो भन्ने आयो। सुमनाको नि रातारात किन भयो त? उनलाई चाहिँ चुनावै जितेर आयो भने तान्ने हो नि त उनीलाई। अरूले हेर्दाखेरि सामाजिक सञ्जालमा हेर्दाखेरि र आइसकेपछि उनले केही राम्रो काम गरे हो, तर निर्वाचितलाई चाहिँ त पछाडि पारे हो नि त, देखियो नि त। र एउटा रवि लामिछानेको भन्नुपर्छ, त्यसलाई सही कुरा उठाए पनि भोट नआउला, भोटको त अर्कै राजनीति हुन्छ देखियो। त्यसमाथि नेपालमा जस्तो मासु हातमा मासु भातमा बिके भन्छ नि, जो जो हार्छन् चुनावमा त्यही भन्छन् नेपालीलाई गाली गर्दाखेरि। त हामीले चाहिँ के विचार गर्नुपर्छ भने रवि लामिछाने अहिले पनि चुनाव जित्छन् उनको चुनाव क्षेत्रमा, तर अब तर जिते पनि के समृद्धि हुन्छ भने कुनै हालतमा हुँदैन। कति कुरा मैले यस्तो हुनसक्छ सम्भावना भन्छु नि, समृद्धि ग्यारेन्टी आउँदै आउँदैन। पहिला स्थायित्व, त्यो स्थायित्व भयो भने सम्भव मात्र, फेरि समृद्धिलाई स्थायित्व नभइकन त कुनै हालतमा हुँदैन। यी ठुला दल भनेर यो तिनवटा दल मुख्य जुन छन् उनीहरूको हाली मुहाली भइन्जेल केही पनि हुँदैनन्। नेताहरू पर्दै पर्दैन जेल, नेताहरूको संरक्षणमा रहेका ठुला नेताहरू पनि पर्दैनन्। विष्णु पौडेलको कसरी भयो त? फिर्ता गरे भरमा भन्नु सबले जाने चिज फिर्ता गर्यो भन्दैमा हुन्छ र? नत्र त उहाँ ऊ पहिल्यै उदाहरण अरूले दिइसके नि, चोरले सामान चोरेर उसैले फर्काएपछि फिर्ता गर्यो भनेर त उहाँलाई जेल तोक्दैन र। विष्णु पौडेलले त छोड्यो, महरालाई छोड्या छोडे, यमसर भने होइन, ल यमसरको ताल त देखियो नि त। उहाँ चिनियाहरूसित यति करोड मागेर यसो गर्ने भने उनीहरूको सुने हो। अरूलाई चाहिँ बोलेको टेप रेकर्ड गरेर छ, रेकर्ड गरेर छ भने अरूलाई चाहिँ कारवाही हुने, छानबिन गर्नलाई ल्याउने। प्रहरी भने त्यही हो, त्यसै त विश्वसनीय भएन। प्रहरीहरूमा नै एसपीदेखि नै कसको प्रमोसन ढिला गर्ने, दरबन्दी कहाँ बढाएर कसलाई चाँडो रिटायर गर्ने इत्यादि गर्छन्। त्यसकारण अब विभिन्न संवेदनशील निकायहरूको विश्वसनीयतामा नै प्रश्न आउन थालेपछि गाह्रो हुन्छ। यसै परिप्रेक्ष्यमा ठुला दलहरूलाई पूर्ण रूपमा पन्छ्याउनको लागि भने नेतृत्व तहलाई पन्छ्याउनको लागि यो व्यवस्था नै हुँदैन। अनि त्यो पात्र पद्धति इत्यादि कुरा गरेर काम छैन। सत्तामा रहेको बेलामा सधैँ नै राणाकालदेखि अहिलेसम्म गाली गलोज गरिरहेको हुन्छन् विपक्षीलाई। टङ्कप्रसाद आचार्यलाई काठमाडौँको चार किल्लाभित्र घुमाएर लग्या हो, चारपाटी मुडेर लग्या हो। त्यो बेलामा रहेका प्रत्यक्षदर्शीहरूले मैसँग भन्थे हामी केटाकेटी हुँदाखेरि, अनि उनलाई चित्त दुखेर हो वा केले आँसु आइरहेको थियो अरे, आँसु कतिले गाली गरेका थिए अरे आम जनताबाट नै, भने उनीहरू राणाको चाकरी गरिरहेको। पञ्चायत टाइममा पनि त्यस्तै हुने हो, 46 सालपछि पनि त्यही हुन्थ्यो, यही संविधान यसरी ल्यायो उसरी ल्यायो भन्थे, अहिले त्यही भनिरहेछन्। तर अहिले परिवर्तनको सङ्घारमा छ र राजा ज्ञानेन्द्रले पटक पटक आह्वान गरेको समझदारीको लागि, राष्ट्रिय सहमतिको लागि रोइलो होइन त्यो, रुन्चे स्वरले भने होइन त्यो, कि रुन्चे स्वरले भने हुनु पर्यो कि भनेदेखि एकदमै मूर्ख भनाइ हुनु पर्यो, त्यो केही न केही यो किन भनिरह भनेर त्यो मूर्खै भन्ने मलाई लागेको छैन कि आत्मविश्वासको बोली हो। यो अरू मुलुकलाई पनि देखाएको हो त्यो। मैले त पटक पटक आह्वानै गरेको हो नि, सहमति गरौँ, राष्ट्रिय सहमति गरौँ, समझदारी गरौँ, कोर्स करेक्सन गरौँ भन्न खोजेको हो। त्यो चाहिँ भने भएन, भन्नलाई सजिलो हुन्छ भन्न गरे भन्ने मेरो अनुमान, मेरो निकै बलियो अनुमान हो यो चाहिँ। र झन्झन चर्को आइरहेछ उनको, र हतोत्साहित भएर अनि राजा फर्किँदैन, राजा फर्किँदैन भनेर भनिरहेको हुन्छन् यी केपी ओली र यिनीहरू अन्तर्गतका मास मिडिया कसैले पनि राजा त फर्किन लाग्यो कहाँ फर्किनु भनेर बाह्र भाइदेखि अरूले पनि लेख्दैनन् है। बाह्र भाइको भन्ने त थोरैजना छन् अहिले, एउटा दुइटाले मात्र भन्छन् अहिले चाहिँ, त्यो पनि यस्तै अन्तर्वार्ता दिनेहरूले मात्र। रवि लामिछाने आफै आत्तिएर गयो भने एकचोटि बाह्र भाइ भनेर चुइक्क बोलेन नि त। म कान्तिपुरले लखट्या लखट्या बोल्नु। रवि लामिछानेमा चाहिँ एउटा भन्नुपर्छ है, युवाको नेता यिनले गजब गर्छ भन्ने छ र उनका कार्यकर्ताहरू माझ पनि युवै युवा छन्, अनि ठुल्ठुला नियुक्ति पनि युवालाई दिनुपर्छ भन्ने छन्। त तिम्रो समर्थनमा सडकमा आएर युवाहरू चाहिँ किन देखिँदैन, कहाँ लुकेर बसेका छन्, यो चाहिँ ताजुब छ भन्ने मेरो प्रश्न। र यहाँ रवि लामिछानेलाई सशक्त रूपमा सामाजिक सञ्जालमा त जुन उमेरका, जुन जात, जुन धर्मको पनि आ हुन्छन्, तर अन्तर्वार्ताहरू विभिन्न ठाउँमा दिनेहरू र लेखहरू विभिन्न अखबारमा लेख्नेहरू, अनलाइन टेलिभिजनहरूमा अन्तर्वार्ता दिनेहरूमा हेर्दाखेरि समग्रमा बुढै देख्छु म चाहिँ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
मेरो पनि हार्दिक धन्यवाद।
Himal Online TV.